छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो अहिले यो घडीमा आएर माओवादीकै हातमा तपाईँको संसद चल्न दिने अथवा नदिने भन्ने रहेको छ। म के अपिल गर्न चाहन्छु, जस्तो राधेश्यामजीलाई बिना अर्थको निरर्थक उहाँको हत्या भयो, आखिर अन्तर्गत हत्या नै भयो, 10 वर्षपछि निधन भए पनि, त्यस्तै संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग गर्न। त्यहाँ छानबिन हुँदैछ, त्यहाँले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। रासोपाको नेता जस्तो हुँदा पनि होइन, यो रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन, त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, मैले समाचारमा आइरहेको हुन्छ लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको छ थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसद, संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु। एक दोस्रो अन्तिम कुरा, अहिले देशभरि चर्चा छ, हालाकि यहाँ मत्थर भइसकेको छ, यो राजाको पुनर्बहाली गर्ने, राजा फर्काउन ल्याउँछु भन्ने कुरा, यो सब निरर्थक कुरा हो। मैले पटक पटक के भन्ने गरिरहेको छु भनेदेखि नेपालको इतिहास हेर्ने हो भने नेपाली जनताले पटक पटक राजालाई साथ दिएको छ, पटक पटक। तपाईँहरूलाई आफै फर्केर गएर सोच्नु होला। तर जति पटक जनताले राजालाई साथ दियो, त्यसको बदलामा राजाले त्यति पटक जनताको अधिकार खोसेर जनतालाई धोका दिएको छ। बीपी कोइरालाले पनि भन्नुभएको थियो, हामीले पनि भन्छौँ, राजालाई यदि जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन। त्यस कारणले यो भ्रम आजको दिनमा राधेश्यामजीको आहुतिलाई हामीले सम्झिँदै गर्दा हामीले यो प्रतिज्ञा गरेर जानु पर्यो र यो भक्तपुर उपत्यकामा जहाँ जहाँ छ सबै ठाउँमा सन्देश दिएर दिनु पर्यो कि नेपालमा राजा चाहिँदैन, राजतन्त्र चाहिँदैन, राजा फर्किँदैन। त्यो भ्रममा कसैले भना पाला छ भने नपाले हुन्छ, हामी फर्किन दिँदैनौँ। गणतन्त्र आइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली नेपालमा नेपाली जनताले आफ्नो मतद्वारा गठन गरेर संविधान सभाद्वारा निर्णय गरेर राजतन्त्रको समाप्त गरिसकेको छ, गणतन्त्रको स्थापना गरिसकेको छ। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीद्वारा हामीले देशमा समृद्धि ल्याउनेछौँ, राजनीतिक स्थिरता ल्याउनेछौँ, शान्ति ल्याउनेछौँ। हाम्रो कमी कमजोरीहरू होलान्, त्यो कमी कमजोरी छ भन्दैमा त्यो पुनः तानाशाही चाहिन्छ भन्ने कुरा छैन। यही नै सन्देश लिएर, यही नै प्रेरणा लिएर, यही नै प्रतिज्ञा लिएर हामी फर्केर जनताको बिचमा हामी जाउँ।